यस एल्बमको विमोचनमा यहाँको निम्तो स्वीकारेर पाल्नुभएका सम्पूर्ण दिग्गज व्यक्तिहरूमा म हार्दिक हार्दिक आभार टक्राउन चाहन्छु र मलाई स्वागत मन्तव्यको लागि मौका दिनुभएकोमा भावेश सर तथा सम्पूर्ण यहाँ उपस्थित सङ्गीतप्रेमी कलाकारहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँको यो कार्यक्रम औपचारिक रूपमा अब सुरुवात हुन गइरहेको छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
र आज यसै हार्दिक होटलमा अर्को एउटा कार्यक्रम पनि परेको हुनाले पनि अब कार्यक्रमलाई चाहिँ छोटो मिठो बनाउने प्रयास हामी गर्दैछौँ। र यतिखेर हामी माझमा प्रमुख अतिथिज्यू हुनुहुन्छ वरिष्ठ कवि गीतकार दिनेश अधिकारी, र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि म यहाँ अनुरोध गर्न चाहन्छु गजलकार कृष्णकला वनेमज्यूलाई दोसल्ला ओढाएर उहाँलाई सम्मान गरिदिनका लागि। र यस पश्चात हामी यस कार्यक्रमको मुख्य आकर्षणतर्फ लाग्नेछौँ, विमोचन समारोहमा लाग्नेछौँ। र रुमानी धुन जुन एउटा गीती एल्बम हो, आधुनिक गीती एल्बम, यसको विमोचन हुँदैछ भने गजल संग्रह कृतको पनि विमोचन हुँदैछ। र रुमानी धुनमा तपाईँले गीतकार कृष्णकला वनेम को शब्द रचना हेर्न सक्नुहुन्छ, त्यसै सुन्न सक्नुहुन्छ। र यसै गरिकन महेश सेवाको एकल गायनमा रहेको छ यो एल्बम र यसमा जम्मा 5वटा गीतहरू रहेका छन् र जसमा सङ्गीतकारहरू हुनुहुन्छ रोशन राज गुरुङ, दिनेश सुब्बा, कर्मा ग्याल्छेन बमजुन, सन्तोष श्रेष्ठ र महेश सेवा। र यतिखेर दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु हाम्रा प्रमुख अतिथिज्यू वरिष्ठ कवि गीतकार श्री दिनेश अधिकारीज्यूलाई र यहाँहरूबाट चाहिँ तालीबाट सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भएको छ प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र आजको कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा आयोजकको तर्फबाट आभार प्रकट गर्दछौँ। र अब हामी मुख्य आकर्षणतर्फ पनि लाग्छौँ। र हामी अब ढिलो नगरिकन कार्यक्रमको मुख्य आकर्षणतर्फ लाग्छौँ। र कृष्णकला वनेम जो केही दिन अगाडि एक्सिडेन्टमा पर्नु भएको कारणले उहाँ अलि अस्वस्थ हुनुहुन्छ, तर पनि यो कार्यक्रममा उहाँको क्रियाशीलता हामी देखिरहेका छौँ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। र अब विमोचनको कार्यक्रमतर्फ हामी लाग्छौँ। प्रमुख अतिथिज्यूलाई फेरि एकपटक हामी दुःख दिन्छौँ। प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरूबाट आधुनिक गीती एल्बम रुमानी धुन र गजल संग्रह कृतको विमोचन कार्यक्रम यतिखेर हामी गर्दैछौँ। र विमोचनका लागि सहयोग गर्न सुवानी पुन हुनुहुन्छ यतिखेर अगाडि, र सबैजनाले ताली बजाइदिनुहोला र हामी तालीसँगै उहाँहरूलाई शुभकामना दिन्छौँ यो एल्बमको सफलताको लागि। रुमानी धुनको यतिखेर विमोचन हुँदैछ। रुमानी धुनसँगै गजल संग्रह कृतको पनि विमोचन हुँदैछ एकै साथमा। र कसले चाँडै खोल्नुहुन्छ? धेरै सजिलो सहज तरिकाले हामीले त्यो प्याकिङ गरेका थियौँ। जम्मा दुईटा तिनवटा टेप मात्र लगाएका थियौँ, गाह्रो भयो र अलि चाँडै होस् भनेर पनि हामीले अलि सहज तरिकाले गरेका थियौँ। र यो दुवै रुमानी धुन अनि कृतको सफलताको हामी कामना गर्छौँ मनैबाट। अझै अलिक जोरदार ताली बजाइदिनु भयो भने अझै रुमानी धुन र कृतको यतिखेर विमोचन भएको छ। रुमानी धुनमा मैले भनिसकेँ 5वटा गीतहरू यहाँले सुन्न सक्नुहुन्छ र यहाँहरूले सुनेर कस्तो छ के छ फिडब्याक अवश्य दिनुहोला। कृष्णकला वनेम अनि महेश सेवाज्यूलाई पनि र सङ्गीतकारहरूलाई पनि धेरै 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 धन्यवाद। यहाँहरूको उपस्थितिले आजको कार्यक्रमलाई पक्कै पनि शोभा बढाएको छ। र अब यतिखेर यो एल्बम विमोचनपछि प्रमुख अतिथिबाट एल्बमका सम्बन्धित स्रष्टाहरूलाई मायाको चिनो अनि एल्बम प्रदान गर्ने कार्यक्रम रहेको छ। आज प्रमुख अतिथिज्यूलाई धेरै दुःख छ, उठ्या उठे गर्नुपर्नेछ। र म सबैभन्दा पहिले नाम लिन चाहन्छु वरिष्ठ साउन्ड इन्जिनियर श्री प्रदीप उपाध्यायज्यूको। उहाँलाई मायाको चिनो प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ताली अझै पुगेन कि जस्तो लाग्यो प्रदीपको लागि। र यसै गरी वरिष्ठ डिजाइनर श्री अनिल स्थापितज्यूलाई पनि यहाँ मायाको चिनो ग्रहणका लागि म अगाडि निम्त्याउन चाहन्छु। मायाको चिनो ग्रहण गर्नका लागि मिक्सिङकर्ता श्री भोला पौडेलज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। कसरी हुन्छ आजको कार्यक्रम अलि चाँडो सकाउँ भन्ने पनि हो, अर्को कार्यक्रममा पनि सरिक हुनु पर्यो, सबैतिर ठिक्क पार्नु परिहाल्यो, अगाडि उपस्थित हुनु पर्यो, त्यसैले पनि। र मिक्सिङकर्ता श्री किशोर थापाज्यूलाई पनि आउनु भएको छैन। रेकर्डिस्ट श्री निरज पौडेलज्यूलाई यहाँ मायाको चिनो ग्रहणका लागि अगाडि निम्त्याउन चाहन्छु। व्हाइट साउन्ड स्टुडियो अनाम नगरबाट हुनुहुन्छ, निकै राम्रो रेकर्डिस्ट हुनुहुन्छ उहाँ। र एल्बमकी सहगायिका श्री निकिता थापालाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि बोलाउन चाहन्छु। र यसै गरी एल्बमका गायक तथा सङ्गीतकारहरूलाई पनि एल्बम अनि मायाको चिनो र सँगसँगै पारिश्रमिक पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ है यसमा चाहिँ। र अलिकति नौलो पनि लाग्यो मलाई पनि यसो सेड्युल हेर्दाखेरि पारिश्रमिक पनि रहेछ भनेर। र पक्कै पनि हामी कार्यक्रमहरू गर्दाखेरि अलिकति नौलो गरौँ भन्ने एउटा सधैँ रहन्छ र यो राम्रो पनि हो। एल्बम र मायाको चिनो प्रमुख अतिथिज्यूबाट हामी प्रदान गर्छौँ भने पारिश्रमिक चाहिँ गीतकार कृष्णकला वनेमज्यूबाटै हामी उहाँलाई दिनको लागि अनुरोध गर्छौँ। र म सरस्वती नाम दिँदै जानेछु, तर अब सङ्गीतकार श्री दिनेश सुब्बा हामीसँग हुनुहुन्न अहिले, उहाँ हङकङमा हुनुभएको कारणले व्हाइट साउन्ड स्टुडियोका सञ्चालकहरूमध्ये कोही आइदिनु भए हुन्छ। रवि थापाज्यू हुनुहुन्छ? रवि थापा हुनुहुन्न? त्यसो भए रेकर्डिस्ट निरज पौडेलज्यूलाई नै अगाडि आएर लिइदिनुहुन्छ कि के गरौँ? हुन्छ, यो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। दिनेश सुब्बाको यतिखेर मायाको चिनो सँगसँगै पारिश्रमिक पनि हस्तान्तरण गर्दै हुनुहुन्छ गीतकार कृष्णकला वनेमज्यूबाट। साटिएलाई साटिएलाई र हातमै पुगोस् यो चाहिँ। र यसै गरी म यहाँ अगाडि निम्त्याउन चाहन्छु, अगाडि नै हुनुहुन्छ लोकप्रिय सङ्गीतकार श्री सन्तोष श्रेष्ठज्यू। मायाको चिनो सँगसँगै पारिश्रमिक पनि पाउँदै हुनुहुन्छ। अब उहाँहरूलाई अलिक छोड्नु हुँदैन आज, अलि अघिपछि। यसै गरी सङ्गीतकार श्री रोशन राज गुरुङज्यू, को कसले पारिश्रमिक पाउनु भएको छ अलि याद गर्नुहोस् है। र सङ्गीतकार गायक कर्म ग्याल्छेन बमजनज्यू र यसै गरी गायक श्री महेश सेवाज्यू। बधाई छ यहाँहरू सबैजनालाई, मायाको चिनो सँगसँगै पारिश्रमिक पनि पाउनु भएको छ। र एल्बम र मायाको चिनो ग्रहण गर्नका लागि सङ्गीत संयोजकहरूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। एल्बम र मायाको चिनो प्रमुख अतिथिज्यूले यहाँलाई अर्पण गर्नुहुनेछ, दिनुहुनेछ। श्री नोर्बु शेर्पाज्यू, नोर्बु शेर्पाज्यू, एल्बम र मायाको चिनो उहाँको लागि पनि पारिश्रमिक छ हो, यहाँ त लेखेको छैन। ओके, यसै गरी चाँद सिंहज्यू आउनुभएको छैन अझै। कुमार थापाज्यू, सङ्गीत संयोजक कुमार थापाज्यू। सङ्गीत संयोजकहरूले चाहिँ पहिले लिनुभएको रहेछ, अलि अगाडि लाज लाग्छ भनेर होला सार्वजनिक रूपमा, त्यो हो कि फेरि अलि यसो ट्रिट दिनुपर्छ भनेर हो, त्यो चाहिँ बुझ्नै पर्छ। र यसै गरी रूपेश रसाइलीज्यू चाहिँ यहाँ उपस्थित हुनुहुन्न रहेछ र महेश सेवाज्यूले ग्रहण गरिदिनुहुन्छ। र यसै गरी सङ्गीत संयोजक आमोस तामाङज्यू, आमोस तामाङ।
र धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई। अलि धेरै बेर उठाएँ, उठबस यति धेरै गर्नु भएको थिएन होला स्कुल पढ्दाखेरि।
गीति सङ्ग्रह रुमानी धुन बिमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि, वरिष्ठ कवि भागमा रहनुहुने सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। पछिल्लो समयमा अलिकति मेरो व्यक्तिगत सोच चाहिँ मैले आफै बदलेको छु। म चाहिँ जहिले पनि अब पूर्व समीक्षाको पक्षमा छु। अब सिडी आइसकेपछि यस्तो भएको भए हुन्थ्यो, उस्तो भएको भए हुन्थ्यो भनेर त्यो पण्डित्य गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन र त्यसमा सम्भव पनि छैन। यसलाई कुनै रूपले सच्याउन, यसको फेरि पुनर्विकास गर्न सकिँदैन। जति ठाउँमा जान्छ गइ नै हाल्छ अहिलेको प्रविधिमा भन्ने लाग्छ। त्यसकारण कभर डिजाइन कस्तो गर्ने या चाहिँ कस्तो रचना राख्ने, कस्तो सङ्गीत राख्ने, कस्तो सङ्गीत संयोजन राख्ने, त्यो एल्बममा आउनुभन्दा अगाडि नै गर्नु आवश्यक हुन्छ, जसले सही चिज श्रोता सामु पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अब आइसकेपछि आफूलाई एउटा श्रोता भएर सुन्दाखेरि के कस्तो लाग्यो भन्ने कुरा राख्न चाहिँ ठिकै हुन्छ जस्तो मलाई लाग्छ। समग्र रूपमा यो एल्बम सर्व सुन्दाखेरि 5वटा गीतहरू मात्रै पाइन्छ र सधैँ एउटा पर्दा पछाडि हुन्छ यसको डिजाइनर। यति राम्रो हेर्दाखेरि जतातिरबाट हेऱ्यो, अगाडि भित्र बाहिर जता पनि हेर्दा साँच्चीकै आकर्षक देखिने यसका डिजाइनर अनिल स्थापित सरलाई सबभन्दा पहिला धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। यो नाम हामी धेरैले बिर्सिरहेका हुन्छौँ। र त्यसभित्र पसिसकेपछि यसका रचनाकार, एकल रचनाकार कृष्णकला वनेम उहाँ जो बाहिर बस्नुहुन्छ र साँच्चीकै नढाँटी भन्दाखेरि विदेशमा बस्ने थुप्रै साङ्गीतिक मन भएका मानिसहरूले गर्दा नै आजको यो नेपाली सङ्गीत यतिसम्म डोराइ नै रहेको छ भन्ने मलाई लाग्छ। म पनि एउटा सङ्गीतकर्मी भएर काम गरिरहँदाखेरि यद्यपि उहाँहरूको जाँगर सेलायो भने के कस्तो हुन्छ होला व्यावसायिक रूपमा भन्ने मलाई लाग्छ। व्यवस्थापन पक्ष अर्को रहेर यसमा 5वटा गीत छन्। एक नम्बरमा बतासको सुसेलीमा सुन्छु त्यो रुमानी धुन, उदायो अनि अस्ताए गयो मनभित्रको जुन। यसका सङ्गीतकार रोशन राज गुरुङ हुनुहुन्छ, सङ्गीत संयोजक कुमार थापा, रेकर्डिस्ट निरज पौडेल, मिक्सिङ किशोर थापाले गर्नुभएको छ। यसलाई बी फ्ल्याट पनि भन्छौँ हामी, ए सार्प मेजरमा तयार गरिएको छ, करुवाको 2/4मै तयार भएको छ। र मलाई के लाग्यो भने एउटा प्रेमीले प्रेमिकालाई सम्झिएको भाव छ यसमा। प्रेमिका टाढा हुँदा पनि प्रेमिका उसका असल कुरा र गुणलाई सम्झिएर सकारात्मक रूपमा रमाएको, कल्पनामा पोखिएको भनौँ अर्ध रोमान्टिक संयोगान्त र वियोगान्त गीतको मिश्रित गीत हो भन्ने मलाई लाग्छ। र 2 नम्बरमा फुल जस्ती मेरी माया आऊ मेरो अङ्गालोमा, एउटा कथा लेखौँ हामी युगौँ बाँच्ने सङ्गालोमा। यसका सङ्गीतकार दिनेश सुब्बा हुनुहुन्छ, यहाँ अनुपस्थित हुनुहुन्छ। सङ्गीत संयोजक चाँद सिंह हुनुहुन्छ, यसका रेकर्डिस्ट निरज पौडेल, मिक्सिङ भोला पौडेलले गर्नुभएको छ। यसलाई ए सार्प ससमै गरिएको छ र करुवा तालमा 2/4मै गरिएको छ यसलाई। र यी दुईवटा गीतहरूको बढी चाहिँ मध्य र तार सप्तकमा बढी स्वरको आरोह अवरोह भेटिन्छ। हुन्छ यो गीतमा आकाश र धरतीलाई बिम्ब प्रतीक बनाएर तयार गरिएको संयोगान्त भावको गीत हो यो। र यसमा महेश सेवा र निकिता थापा बहिनीको स्वरको असाध्यै सुहाउँदो मिश्रण छ भन्ने मलाई लाग्छ। पछिल्लो समयमा निकिता थापा असाध्यै राम्रो गाउने गायिका हुनुहुन्छ, उहाँसँग पनि काम गर्ने अवसर पाइयो होइन। थोरै राम्रो गीत गाउने महिला गायिका मध्येमा मलाई पनि साँच्चीकै मनपर्ने गायिका निकिता र महेश सेवाको स्वर साँच्चीकै सुनिरहँ जस्तो लाग्नेछ। र 5 नम्बरमा या अन्तिम गीतमा पाउजूको छमछमसँगै हिँड्छौ केश फिजाएर छेउमा आई बोलाउँदा भाग्छौ तिमी लजाएर। यसका सङ्गीतकार स्वयं गायक महेश सेवा नै हुनुहुन्छ। यसको सङ्गीत संयोजक रूपेश रसाइली हुनुहुन्छ, रेकर्डिस्ट निरज पौडेल, मिक्सिङ किशोर थापाले गर्नुभएको छ। यो सी माइनरमा गरिएको करुवा ताल 2/4मै छ। र एउटी अत्यन्तै सुन्दर युवतीलाई देखेपछि वा भेटेपछिको उसले कल्पना गरिरहने र उनी टाढिरहने गीत छ। छमछम पाउजू बजाउँदै केश फिजाउँदै नजिक आउने, तर ऊ नजिक हुँदाखेरि ऊ टाढा भाग्ने एउटा त्यस्तो टाइपको गीत छ यो।
यसको पनि स्वरहरूको आरोह अवरोह बढी मध्य र तारमै अलिक बढी नै पाइन्छ, किनभने हाम्रो महेश सेवा सरको गीतहरू सुनिरहँदाखेरि जति अझ तार सप्तकतिर गयो त्यति मिठो सुनिँदै जाने उहाँको त्यो स्वरको नेचरले पनि होला। र यी सम्पूर्ण गीतहरूको रेकर्डिङ व्हाइट साउन्ड स्टुडियोमा गरिएको छ र यी सम्पूर्ण रेकर्डिङ भएका गीतलाई नेपालकै वरिष्ठ साउन्ड इन्जिनियर आदरणीय व्यक्तित्व प्रदीप उपाध्यायज्यूले मास्टरिङ गरिसकेपछि मैले बोलिरहनुपर्छ जस्तो लाग्दैन यसको क्वालिटीको बारेमा। र यसको बजार।
आजको यस बिमोचन कार्यक्रममा अतिथि ग्रहण गरिदिनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण गीतकार, सङ्गीतकार, एरेन्जर, मिक्सर, गायक र सम्पूर्ण मिडियाकर्मीहरू र मित्रहरूमा म एकदम आभार व्यक्त गर्न चाहन्छु। मलाई खासै अब स्टेजमा बोल्ने त्यति बानी छैन, त्यति आउँदैन पनि बोल्न र धेरै पनि म केही भन्न चाहन्न। यो मेरो रुमानी धुन भनेको चाहिँ अब मेरो गीती दोस्रो एल्बम हो। यस एल्बमको लागि साह्रै धेरै दिन रात खटेर एकदमै खटिदिनु हुने हाम्रो वरिष्ठ चर्चित गीतकार कवि भावेश भुवरीज्यूप्रति म एकदमै आभारी छु। र सम्पूर्ण सङ्गीतकारज्यूहरू र गायकज्यूहरूसँग पनि मसँग प्रत्यक्ष भेट नभइकन यो कामहरू भयो, त्यसको लागि उहाँहरूले धेरै अब के भन्ने, अब अलिकति हाम्रो गायकज्यू पनि अब अलिकति दुःख बनाउ गर्नुभयो होला, रेकर्ड हुँदाखेरि पनि म आउन सकिनँ, त्यसको लागि पनि एकदम आभारी छु। र अब यो मेरो कृत गजल सङ्ग्रह चाहिँ मेरो एकदम मिल्ने साथी जगतराम बर्देवाज्यूसँगको हाम्रो संयुक्त गजल सङ्ग्रह हो। र यसमा मेरो यो गीतमा गजलमा धेरै कमी कमजोरीहरू छन्। म अलिकति अब भर्खर पहिला त्यति म पहिल्यैदेखि लेख्ने अब पर्फेक्ट मान्छे होइन, विदेश गएर जब विदेशिएँ त्यस पछाडि अब अलिकति हल्का लेख्न सुरु गरेको हुँ। त्यसमा अब धेरै नै कमजोरीहरू छन्। हजुरहरूले एउटा सानो भर्खर तार्दै गर्दै गरेको एउटा विद्यार्थी सम्झेर स्वीकारिदिनु होला, सुनिदिनु होला। र हजुरहरूले सुनेर मेरो पुस्तक पढेर सल्लाह सुझावहरू दिनुहुन्छ र पाउनेछु भनेर एकदमै आशा गर्दछु। र अब अन्त्यमा म धेरै भन्न चाहन्न। सम्पूर्ण यहाँ पाल्नुहुने महानुभावहरूप्रति फेरि पनि एकपटक धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्णकला वनेमज्यूलाई।